एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। र सम्पूर्ण नेपाली महिलाहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र आज मैले बिहान बिहानै माइत घरबाट भ्लग सुरु गरेको छु, किनभने म हिजोबाट माइतमै छु नि त। अनि यस्तो पानी परिरहेछ कि साथीहरू, कतिपय दिदीबहिनीहरूलाई एकदम तनाव होला होइन, किनभने आज एकदमै छमछम्ती तीज नाच्ने जुन इच्छा थियो होला होइन, एकदमै पानी परिरहेको हुनाले हाम्रो पोखरा यस्तो छ आज, अँधेरो न अँधेरो। अनि म एकछिनमा जाँदैछु मेरो घरतिर, किनभने आज चेलीबेटीहरूको खाना बनाउने हाम्रो जुन प्रोग्राम छ, हुन त मेरो उता दिदीहरू हुनुहुन्छ, आमाजु दिदीहरू, म यता माइतमा एकदमै आवश्यक काम परेर बसेको हो। अनि मलाई बिहान बिहानै मेरो भेनाले टिका लगाइदिनु भएको छ पूजा गरेर। अब उता घरतिर जान्छु साथीहरू। दिनभरिमा के के हुन्छ, के के गर्छौँ, म पक्कै पनि हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। हामी चाहिँ अहिले लालीगुराँसमा आइपुग्यौँ। यस्तो पानी पानीमा फर्किरहेको छौँ हामी आमा छोरी। अनि म मेरो आमाजु दिदीलाई, मेरो आनीलाई नरिसाउनु भन्न चाहन्छु, किनभने यहाँ पनि यस्तै थियो काम होइन। अनि म अलिकति ढिलो भयो, माफ माग्न चाहन्छु। अनि हामी फर्किँदैछौँ घरतिर माइतबाट। बिचरा माछा पोखरीमा फुटबल म्याच थियो, पानीले गर्दा यस्तो बिजोग भइरहेछ बिचरा। आमामामा, त्यो भित्र हेर्न कस्तो बिजोग के। पानी पनि कति पर्न सकेको हो, तिजकै दिनमा पर्नुपर्ने के यो पानी पनि भयो। कति दिदीबहिनीहरू बिचरा एकदम नाराज होला है आजको दिनमा। बेसरी तीज मनको व्यथा पोखाम्ला, छमछम्ती नाचम्ला भन्ने थियो होला। अब पानी परेर यस्तो बिजोग छ पोखरा आज। आमामा, मलाई पनि झ्याउ लागिसकेछ। अहिले म मेरो घरमा आइपुगेँ साथीहरू। घर आएर ड्रेस पनि चेन्ज गरिसकेँ। अब म जान्छु आमाजुको घरतिर चेलीबेटीको लागि खाना लागि। अलिकति ढिलो भयो म आज। मैले अघि नै भनिसकेँ आमाजुसँग, मेरो काम व्यस्तताको कारणले। ल, म आमाजुको घर आइपुगेँ। यस्तो छ पानी परेर। Oh my God, now I am here guys. यस्तो बनाउँदैछु मैले।
हामी काम गर्दैछु, काम गर्दैछु।
आमाजु दिदीको घर।
जति सक्दो पार्ने।
आमाजु दिदीको घरमा।
ल, हाम्रो फुपू है, हाम्रो कान्छी फुपू। ल ल।
तिन फुपूमा म कान्छी।
ल, बुहारीले ल।
ल ल, भाग्यमानी, भाग्यमानी राम्रो होस्, जिन्दगीभरि परेको जोडी जस्तो होस्।
यस्तो तयारी हुँदैछ हाम्रो आजको दरको।
टमाटर काट्दैछु म चाहिँ।
म त यो टिभी।
अनि यता आउनुभएको छ हाम्रो आमा, यानि कि मेरो श्रीमानको सानो फुपू, काठमाडौँबाट आउनुभएको है।
ए कोहबर।
ल, मासु पाकेको अवस्था। सानो हुन्छ यो सिँढीमा। आलुदम बनाउनु लागेको छ हाम्रो कान्छीले, मिठो बनाउँछ। अनि फेरि के खाना बनाउनु पनि तल र माथि भएर यस्तो गाह्रो भइरहेछ हामीलाई है। सासे स्यासे थरी थरीको छ फेरि वेट के अरे कुकमेनहरू एकै ठाउँमा भएको भए पो हुन्छ, तल र माथि गर्नुपर्छ। अनि सिँढीमा गाह्रो त भइहाल्छ नि। मासु पाकिसक्यो, भात दाल पाकिसक्यो है। अब बनाउने आलुदम हो। ल, मैले चाहिँ सलाद काटेर भ्याएँ। अनि यता मेरो कान्छी नन्दले चाहिँ आलुदम बनाउँदैछिन्। यस्तो मिठो नभए होला जस्तो देखेछ है। मिठो हुन्छ, मैले अघि नै भनिसकेँ, कान्छीले बनाएको आलुदम चाहिँ एकदम मिठो हुन्छ। तारिफ गरेकोमा धन्यवाद भन्न।
तारिफ गरेकोमा धन्यवाद।
स्वागतम। खोइ अनि दाँत नहुनेहरूको लागि रे। को को हो दाँत नहुने मान्छेहरू?
म हो एउटा, अनि बाउ।
माइली छोरी र बाबा।
ल माइली छोरी र बाबाको लागि हो अरे यो। हामी त हड्डी टोक्ने हो बिस्सिरी है।
मासुभन्दा हड्डी मिठो।
अन्धी हड्डी मिठो हुन्छ नि। यस्तो छ अवस्था एकदमै भत्ताभुङ।
अन्यथा नलिनु होला।
किचन पनि भाँडाहरू पनि रित्तिसकेको छ अहिले, एउटा दुइटा झिक्दा झिक्दै। अब साग भुट्नु बाँकी छ, बाँकी हामीले भ्याइसक्यौँ। अब पाहुनाहरूलाई स्वागत गर्न तयार अवस्थामा छौँ हामी। ल जय ल मास्टर सेफ किचनको सुपर स्टार, सुपर स्टार। मैले त चाखि नै सकेँ नि त, कति मिठो छ। मैले खाना। ल स्वागत छ है, स्वागत छ लाउरेनी। मिठोको पोको लिएर आइज भन्थ्यो, खोइ मिठोको पोको चाहियो यहाँ।
मिठाईको।
ल स्वागत आमा। ल लाउरे साहबलाई पनि स्वागत छ। मिठो लिएर आउनुभएको होला नि त है। ल सबैजनालाई स्वागत छ। है आमा कति राम्रो हो। हाई गर्दै त माया, हाई हेलो माइजू भन् त माया।
नमस्ते।
म के हो, हजुरको नाम के हो? नराम्री कालबोध हो। हाई माया, दादा त हिँडिदियो नि त अगाडि अगाडि। कति राम्री हो कि यो।
हाई भन्दैन।
हाई।
हाई भन्दैन माइजूलाई। ए माइजूलाई के, माइजूलाई हाई भन्न न।
फुली पनि लाग्छ चिटिक्क है।
ओए।
नक्कली। कस्तो छ कान्छी दर?
मिठो छ एकदम।
हो, हाम्रो तीज स्पेसल है, तीज स्पेसल। टेबल के धनी।
त्यो एकदमै।
ल ज्यारी।
तिजको दर ए लोकल रौसी ए मासु, लोकल मासु। कति हाम्रो सबै परिवार हेर्दा यहाँ भेला भएको कति रमाइलो भएको छ। त्यसरी नै सबैलाई मनाऊँ है, एक मुठी सास हुँदाखेरि मात्रै हो। भरे सास गएपछि भोलि के अरे बुढो भएपछि, बुढी बुढी भएपछि हेला कसले नगर। अहिले एक मुठी सास हुँदाखेरि सबैले माया गर्नुपर्छ। बुढाबुढीलाई सबैले माया दिनुपर्छ। माया दिनुपर्छ। कसले भन्छ र
दाइ र बहिनी हो के दिदी हो? ए दाइ र बहिनी, हाम्रो आमा अनि ठुलो दिदी।
बोल्न जान्नेहरू बोल्दैन के अरे, बोल्न नजान्ने फेरि क्यार हुन्छ। फेरि हाम्रो बाउलाई धेरै धेरै बचोस् है। त्यसरी नै अर्को वर्ष नि फेरि खान पाओस्।
आइना आमा ओ यो तिजैमा सुनिराख्नु भएको छ होला हजुरहरूले गाना होइन। हामी पनि सबैजना खाना खाएर भ्याइसक्यौँ। अब एकछिन तीज नाच्ने भन्नुभएको छ दिदीबहिनीहरूले, अनि तल झर्छु, हजुरहरूलाई पनि देखाउँछु ल। कतिपय मान्छेहरू व्रत बसेर बस्छ है, मासु सासु के नखाई व्रत बसेर बस्छ है। हामी चाहिँ मासु सासु टन्न खाएर यसरी नाच्छौँ। यस्तो राम्रो भइसक्यो अहिले पोखराको मौसम। आमामामा, बिहान पानी परेर टाउको दुखिसक्यो त, अहिले फेरि यस्तो घाम लागिसक्यो। लु पोखराको मौसम, पोखराको पानीको के भर छैन। सबैजना नाच्न तल गइसक्नु भएको छ, अब म पनि जाँदैछु। छाता हरायो रे। ल नाच्ने क्रम जारी नै छ। ल है साथीहरू, हामी चाहिँ खाना खाएर पनि नाचेर पनि थकित भइसके। अनि म यहाँ छतमा आएको छु हजुरहरूलाई आजको पोखरा देखाउनलाई। यस्तो छ आजको पोखरा, सबैजना नाचिराख्नु भएको छ। म एकछिन यसो छतमा आएको साथीहरू। जुत्ता रे माया यो बिबीको, दादालाई दिउँ यस्तो राम्रो जुत्ता, सानो छ। यता हेर्नुहोस् न, यता हेर्नुहोस् त सानो, नाचेर थाक्यो हजुर?
के दुख्यो रे सानो?
हो र आमोए गोडा अरे। सबैजना नाचेर थाक्यो जस्तो छ है,
नाच्दै अनि फेरि भरे
थाक्यो।
बाउले विवेक वर्षले कहिल्यै दिँदैन खानु।
नक्कली भुन्टी, सबैजना थाकेको अवस्था हो रे। जान लाग्नु भएछ भन्नु पर्यो नि, जान लाग्नु भएछ।
यामा घर जाने।
गयो गयो घरबेटीहरू, दिदीबहिनीहरू जानलाई रेडी भइरहेको छ।
कहाँ जाने हो?
मारे ल, मारे के माथि छिटो। ल माइजू जान्छ है भन, यता माइजूलाई, माइजू जान्छ है भन,
बाई बाई भुन्टी, बाई बाई। हाँस हाँस त नि हाँस, बाई बाई सबैजना।
आमालाई पनि जान्छ है माइजू।
ल है, बाई बाई
आमै
हातले बाई बाई गर्दैन, हातले चुप्पन गर्ने।
बाई बाई। यसरी नाच्यो
नक्कली।
च्यासै च्यासै गर्दैन कान्छी।
ल ल त नि, ल बाई बाई।
ल कमल हलाइदिए त। ल।
ल ल दाइ
बाई बाई।
बाई बाई सबैजना, बाई बाई।
पैसा त भोलि ल्याइदिउँला। दिदीबहिनीहरू
ल ल बाई बाई।
ल सकिएको तीज है सबैलाई
अँ
ती सकिने भेटघाट हो भइराख्नु पर्छ।
अँ हो,
ल जान्छु।
ल ल। नाचेर गफ गर्दै बसेको, नाचेन नपाएको मुन्छे यिनी हुन्।
नाचेछ भनेर मलाई झुक्काएको।
अँ झुकायो झुकायो, पत्ताको छैन नि त। कस्ती रहेछन् है लौरेनी, मिठाई नदिने लौरेनी। लिएर आयो साँच्चै? मिठाई लिएर आयो बिचरा।
सकियो के ले त राख्छु होला। केटकेटीले त मिठाई केही नि नराख्ने नि। अनि
हामी त गफ गरेर बस्दै हो।
खोकी पनि कसो?
ल मिठाई त पाएको छ पाएको छ है। डेली हिजो नि यति ठुलो पोका पाएको थियो, आज नि यत्रो पोका पाएँ। ल thank you so much कान्छी मिठाईको लागि। लौरे मिठाई त खाएको खाइ भयो क्या अब त हामी त।
म त यही मन पर्यो।
हेलो साथीहरू, फाइनली म माइत घर आइपुगेँ। फेरि पनि बिहान पनि मैले माइत घरबाट भ्लग सुरु गरेको, फेरि माइत घर आएर नै इन्ड गर्न लाग्छु। हाम्रो दरखाने कार्यक्रम सकिएर मेरो घरमा आएर पनि फेरि म माइत घर आइपुगेँ। सो आजको दिन चाहिँ रमाइलो नै भयो, सबै दिदीबहिनीहरूसँग भेट हुन पाएँ, खुसी लाग्यो, रमाइलो नै भयो। मैले बिहान सोचेको थिएँ, यस्तो पानी परिरहेको थियो नि त बिहान, अनि मैले सोचेको थिएँ आज दिनभरि पानी पर्छ होला, एकदम गाह्रो अप्ठ्यारो हुन्छ होला जस्तो लाग्थ्यो, तर दिन चाहिँ राम्रो नै भयो होइन।
एकदमै राम्रो भयो दिन, नाच्न नि पायो तीज, अनि एकदमै रमाइलो भयो मलाई। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। बाई बाई, शुभरात्रि।